हुन्छ, हामी आजको दिनमा यो एक हप्ता अघि हामीले यो लेवीहरूको सहरको विषयमा हामी हेर्दैथ्यौँ। लेवीहरूको सहरमा को मध्येमा छवटा सहर थियो। यो शान्तिको सहर कि छुटकाराको सहर बोल्थ्यो त्यो सहरहरूलाई। अनि त्यो सहरमा मान्छेले यो गलतले होइन, यो मन नलागेर कसैलाई मारिदियो भने त्यहाँ भाग्न सक्थ्यो। अनि गलत काम गर्यो तर स्वेच्छाले गरेन, त्यहाँ भाग्न सक्थ्यो अनि त्यहाँ सुरक्षा पाउँथ्यो त्यो व्यक्तिले। नत्र त्यो व्यक्तिलाई चाहिँ मार्ने, यो समाजले मार्न सक्थ्यो। तपाईँलाई याद छ होला, यो एक हप्तापछि त्यसको विषयमा हामी हेर्दैछौँ कि लेवीको पुस्तकले यो त बलिदान चलाउने सिकाइदिन्थ्यो कि कहिलेकाहीँ हामी नजानेर गर्ने, नबुझेरको पाप गर्छौँ हामी, अनि बुझिसकेर हामी पश्चाताप गर्नुपर्ने भयो। यो सहरको विषयमा अध्ययन गर्ने बेलामा हामीले के सिक्नु पर्यो भने पुरानो नियममा परमेश्वरले मानिसहरूको पापलाई कसरी क्षमा दिन्थ्यो? कतिजनाले सोच्नु भएको छ होला। अहिलेको बेलामा येशू ख्रीष्टको मृत्यु भइसकेको अनि त्यसकारण येशू ख्रीष्टको मृत्युको पछि हामीले विश्वास गर्न सक्छौँ उहाँको माथि, येशूको माथि हामी विश्वास गर्छौँ अनि हामी पश्चाताप गर्छौँ अनि पश्चाताप गरेर परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। तर येशू ख्रीष्टभन्दा अघि मान्छेले के गर्थ्यो र, होइन? मान्छेले कसरी मुक्ति पाउँथ्यो त्यो बेलामा? हामी त्यो कुरालाई पनि हामी सोच्न सक्छौँ। वास्तविक रूपमा त्यति फरक समय थिएन जस्तो हामी अहिले येशू ख्रीष्टको माथि विश्वास गर्छौँ। पहिलेको व्यक्तिहरूले पनि येशू ख्रीष्टको माथि विश्वास गर्थ्यो, तर यो आउने येशू ख्रीष्टलाई, यो मेसीको निम्ति उहाँहरूले विश्वास गर्थ्यो। उहाँहरूले विश्वास गर्थ्यो कि परमेश्वरले मेरो पापलाई क्षमा दिन्छ। तपाईँले आयुबको पुस्तकलाई अध्ययन गर्नुभयो भने आयुबले विश्वास गर्दै हुनुहुन्थ्यो कि येशूले, न येशूले होइन, फेरि येशूको शब्द त्यहाँ छैन, परमेश्वरले मेरो पापलाई क्षमा दिनुहुनेछ, परमेश्वरले एकजना व्यक्तिलाई पताउनेछ अनि त्यो व्यक्तिद्वारा मलाई चाहिँ क्षमा दिनेछ भने आयुबले विश्वास गर्थ्यो। अनि त्यो विश्वासले परमेश्वरले क्षमा दिँदै हुन्थ्यो है यो पुरानो नियमको व्यक्तिहरूलाई। दुई तिन कुरा हामीलाई आवश्यकता छ है यो मुक्ति पाउनलाई। पहिलो कुरा हामीले आफ्नै पापलाई स्वीकार गर्नुपर्नेछ। म पापी हो भन्ने हामीले स्वीकार गर्नु पर्यो। जसले आफ्नै पापलाई स्वीकार गर्दैन त्यो व्यक्ति चाहिँ मुक्ति पाउन सकिँदैन। त्यसकारण आफ्नै पापलाई स्वीकार गर्ने अनि क्षमा माग्ने पहिलो कुरा होइन, पश्चाताप गर्नुपर्छ हामीले। त्यो बेलाको व्यक्तिले पनि आफ्नै पापलाई स्वीकार गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। अनि उहाँहरूले पश्चाताप कसरी देखाइदिन्थ्यो भने बलिदानद्वारा। आयुबको पुस्तकमा तपाईँले अध्ययन गर्नुभयो भने उहाँले यो बलिदान चलाउँथ्यो, आफ्नै बच्चाको निम्ति पनि चलाउँथ्यो, आफ्नै निम्ति पनि पश्चाताप गर्नलाई। तेस्रो कुरा हामी के देख्छौँ भने आफ्नै कामको माथि विश्वास गर्नु हुँदैन। जस्तो मेरो असल कामले मलाई बसाउँछ भने विश्वास गर्न सक्दैन मैले, किनभने मेरो असल कामले मलाई बसाउँदैन, परमेश्वरको कामले मात्रै। परमेश्वरले मलाई चङ्गाइदिनु पर्यो, परमेश्वरले मलाई क्षमा दिनु पर्नेछ। अनि त्यसकारण त्यो प्रकारको आशा चाहिन्छ हामीलाई। हुन्छ, जो पुरानो नियमको व्यक्तिहरूले परमेश्वरले मेसी पताइदिनु हुनेछ अनि उहाँद्वारा मेरो क्षमा हुनेछ भन्ने विश्वासले उहाँहरूको यो मुक्ति थियो। उत्पत्तिको पुस्तक 14 अध्यायको 17 देखि 20 पद पढिदिनुहोस्।
कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा शावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। अनि सालेमका राजा मल्किसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यवाद हुन् जसले तिम्रा धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए।
यहाँ यो त उदाहरण तपाईँलाई देखाउन चाहन्छु। यहाँ पुरानो नियममा मानिसहरूले मुक्ति पाउनलाई पुजारी चाहिन्थ्यो है, अनि यो उहाँहरूले यो बलिदान चलाउनु पर्थ्यो। किन हुनु पर्थ्यो भने यो येशू ख्रीष्टको निम्ति पर्खिरहेर अनि त्यो सम्झिनेको निम्ति त्यो गर्नु परेथ्यो। यहाँ हामीले के देख्छौँ भने अब्राहमको जीवनमा पनि एकजना पुजारी आउनु भएको थियो, उहाँको नाम मल्किजेदेक हो। अनि त्यो पुजारीले अब्राहमलाई आशिष दिनुभएको थियो अनि त्यो पुजारीलाई अब्राहमले दशांश दिनुभएको थियो। यो पुजारी कतिजनाले भन्छ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। तर जसरी पनि तपाईँ अनि मलाई मुक्ति पाउनलाई पुजारी चाहिन्छ। अनि पुरानो नियमको पुजारीले जहिले पनि बलिदान चढाउनु पर्थ्यो, मान्छेको पापको निम्ति, पश्चातापको निम्ति त्यो गर्नु पर्थ्यो। तर येशू ख्रीष्ट आइसकेर उहाँहरूको काम सकियो अब, किनभने उहाँहरूले उहाँको निम्ति, येशू ख्रीष्टको निम्ति यो त सम्झाउनेको निम्ति काम गरिराखेको थियो। लुकाको पुस्तकको घटनालाई हामी एकचोटि हेरौँ। लुकाको पुस्तक 16 अध्यायमा 22 देखि 23 पदलाई पढिदिउँ।
लुकाको 16:22देखि 28सम्म यस्तो लेखिएको छ यहाँ। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। ए, मैले 28सम्म के भनेर सर पढेँ?
मैले 28 बोल्यो कि थाहा छैन, जस 23सम्म पुग्यो। यति मात्रै मैले देखाउने चाहन्थ्यो कि पुरानो नियमको विश्वासीले उहाँहरूले येशू ख्रीष्टको निम्ति पर्खिराखेको थियो, तर वास्तविक येशू को हुनुहुन्थ्यो भने उहाँले यो चिनेको थिएन है। अनि त्यस कारण यहाँ हामीले यो त उदाहरण देख्छौँ। यो लाजरस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, वा विश्वासी हुनुहुन्थ्यो भनौँ न। उहाँको मृत्युपछि उहाँ अब्राहमसँगै रह्यो। तपाईँले यसरी बुझ्नुहोस् कि यो सहरमा, यो त शान्तिको सहरमा रह्यो, तर जबसम्म पुजारी मर्दैन छुटकारा पुरै पाउँदैन। अनि त्यसकारण येशूको मृत्युपछि बल्ल त्यहाँको व्यक्तिले पनि पुरै मुक्तिको घोषणा पायो। एकचोटि हामीले पहिलो पत्रुसको पुस्तकलाई हेरौँ। तपाईँले त्यहाँ देख्नुहुन्छ कि येशू अब्राहमको छेउमा उहाँ पनि जानुहुन्छ अनि उहाँले प्रचार गर्नुहुन्छ त्यो व्यक्तिहरूको निम्ति। पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 18 देखि 20 पद पढिदिनुहोस्।
किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए।
हुन्छ, यहाँ यो शान्तिको सहरको विषयमा यो त उदाहरण दिन्छ हामीलाई। पापी मान्छेहरू त्यहाँ भाग्न सक्थ्यो, हामी एकछिनपछि पद पढौँला। पापी मान्छे त्यहाँ भाग्नु पर्यो अनि त्यहाँ रहँदै कसैले मार्न सक्थेन उहाँहरूलाई, उहाँको पापको दण्ड पाउन सक्थेन। अनि उहाँहरूले त्यहाँ रहनु परेको थियो, त्यहाँबाट निस्किनै पाउँथेन। त्यो सहरबाट निस्किन्थ्यो भने बाहिरको मान्छेले उहाँहरूलाई आक्रमण गर्ने पाउँथ्यो, मार्न सक्थ्यो। तर त्यहाँको प्रधान पुजारीको मृत्यु पछि बल्ल छुटकारा पाउँथ्यो त्यो सहरबाट। अनि त्यो सहर भनेको यो हाम्रो मृत्यु पछिको यो हामी स्वर्ग है, स्वर्ग भन्छौँ, स्वर्ग होइन, हेडिजमा जान्छौँ। अनि जबसम्म येशू ख्रीष्टको मृत्यु भएको थिएन छुटकारा पाउँथेन। यहाँ पहिलो पत्रुसको पुस्तक 3 अध्यायमा 19 पदमा के लेखेको छ भने येशूको मृत्यु पछि उहाँ त्यो हेडिसको ठाउँमा गयो अनि उहाँले त्यहाँ रहने व्यक्तिहरूको मध्येमा प्रचार गर्नुभयो। बल्ल चाहिँ चिन्न मौका पायो येशू को हुनुहुन्छ, मुक्तिदाता को हुनुहुन्छ। पहिले त विश्वास गरेको थियो परमेश्वरले एकजनालाई पताउँछ हाम्रो निम्ति, तर त्यो को हो भन्ने थाहा थिएन। विश्वास त थियो पहिले, हामी पर्खिरहेको छौँ हाम्रो मुक्तिदाताको निम्ति, तर देखेको थिएन, बुझेको थिएन, उहाँको विषयमा आशा मात्रै गरेको, विश्वास मात्रै गरेको। तर येशू ख्रीष्ट त्यहाँ देखा पर्नुभयो अनि उहाँहरूले चिन्ने मौका पाउनुभयो। अनि उहाँको मृत्यु पछि अचम्मको घटना भएको थियो। एकचोटि हामीले त्यो घटनाको विषयमा मत्तीको पुस्तक 27 अध्यायमा हेरौँ। यो त बुझ्नै नसक्ने घटना है। मत्तीको पुस्तक 27 अध्यायको 51 देखि 53 सम्म, यो 51 देखि 53 सम्म पढिदिनुहोस्। मत्ती 27 अध्यायको 51 देखि 53।
हुन्छ, म पढिदिनेछु। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे। चिहानहरू उघारिएर सुतिगएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। कतिसम्म सर?
त्यति मात्रै पुग्छ यो 52 अनि 53 को पदलाई। यो अचम्मको घटना हो, बुझ्नै नसक्ने घटना। येशू ख्रीष्टको मृत्युपछि पहिलो कुरा चाहिँ अब त्यो पर्दा छेत्यो नि यो मन्दिरमा, तर दोस्रो कुरा के भयो भने मरेको व्यक्ति बिउज्यो गए। के अचम्मको, येशूको च्यानबाट निस्क्यो, अरू मान्छे पनि च्यानबाट बिउज्यो। यो परमेश्वरको जनहरू। अनि उहाँहरू सहरमा गयो अनि उहाँहरूले घोषणा गर्यो। के अचम्मको कुरा। यो चाहिँ शान्तिको सहरको विषयमा हो। त्यसको अगमबानीलाई पुरा गर्नेको निम्ति परमेश्वरले यो अचम्म प्रकारको काम गर्नुभएको थियो। किनभने उहाँहरूले के बोल्नुभएको थियो भने तपाईँको प्रधान पुजारीको मृत्युको बेलामा तपाईँले छुटकारा पाउनेछ, च्यानबाट पनि मृत्युबाट पनि तपाईँले छुटकारा पाउनेछ। यो भनेको यो त गवाई दिनेको निम्ति मरेको मान्छे बिउज्यो अरे, होइन? अचम्मको कुरा यो, बुझ्नै नसक्ने हो। यो सबै चाहिँ गन्तीको पुस्तकको उदाहरणले हामीलाई सिकाइदिन्छ। हामी एकचोटि त्यसको विषयमा हामी पढौँ। अब यो शान्तिको सहरको विषयमा हामी बुझौँ। अब गन्तीको पुस्तक 35 अध्यायमा अनि हामीले 6 देखि 28 पदसम्म पढ्नेछौँ।
शरण नगर भनेर रहेछ यहाँ। तिमीहरूले लेबीहरूलाई दिएका सहरहरूबाट 6वटा चाहिँ शरण नगरहरू हुनेछन्। ज्यानमारा त्यहाँ भागेर बस्न सक्छ। यी बाहेक तिमीहरूले लेबीहरूलाई 42वटा सहरहरू दिनु। लेबीहरूलाई दिनुपर्ने सहर र तिनका खर्कहरू जम्मा 48वटा हुनुपर्छ।
इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु। जस जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेबीहरूलाई सहरहरू दिनु। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यानमारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेहरूबाट शरण लिने ठाउँ हुनेछन् र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस्। तिमीहरूले दिने शरण नगरहरूको सङ्ख्या 6वटा होस्। यर्दन वारी पूर्वपट्टि 3वटा सहर, कनान देशमा 3वटा सहर शरण नगरको निम्ति छुट्याउनु। इजरायलीहरू, परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर 6वटा शरण नगरहरू हुनेछन्। यसरी अजानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हत्यारै हो। त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै हो। त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर कसैलाई हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै ठहर्छ। त्यो हत्यारालाई प्राणदण्ड दिनै पर्छ। रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हत्यारालाई मारोस्। त्यसलाई भेट्ने बित्तिकै उसले हत्यारालाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ। त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यहीँ मारोस्। तर यदि कसैले कसैलाई अजानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र खती गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधि अनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिने चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरणनगरमा नै त्यसलाई पठाइदियोस्। अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहुन्जेल त्यो त्यहीँ रहोस् र त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरणनगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन, किनभने प्रधान पुजारीको मृत्यु नहुन्जेल त्यो सहरभित्र रहनु पर्ने थियो। प्रधान पुजारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस्। 28सम्म कि 38सम्म।
28। हुन्छ, ये सहरको उदाहरण बुझाउने कोसिस गरिराखेको छु। अब यो राम्रोसँग बुझौँ कि मान्छेले गलत काम गरेपछि यो सहरमा, यो 6वटा सहरमा भाग्न सक्थ्यो अनि त्यहाँ चाहिँ न्याय पाउँथ्यो, यो न्यायाधीश हुन्थ्यो। अब जबसम्म त्यहाँ पुग्थेन मान्छेले मार्ने पाउँथ्यो, उहाँहरूलाई दण्ड दिन पाउँथ्यो। तर त्यो सहरमा पुगेर चाहिँ सुरक्षा पाउँथ्यो अनि न्याय पाउँथ्यो। अनि वास्तविक रूपमा चाहिँ यहाँ प्रधान पुजारीको सुरक्षा, उहाँहरूलाई सुरक्षा दिन्थ्यो। तर यहाँ लेखेको छ है, जबसम्म चाहिँ प्रधान पुजारीको मृत्यु छैन त्यो व्यक्ति चाहिँ त्यहाँ रहनु परेको, छुटकारा पाउँथेन। त्यो व्यक्ति आफ्नै देशमा फर्किने पाउँथेन, आफ्नै गाउँमा फर्किने पाउँथेन, आफ्नै खेतमा काम गर्ने पाउँथेन। तर प्रधान पुजारीको मृत्युपछि छुटकारा पाउँथ्यो, पुरा छुटकारा है, 25 पदमा त्यहाँ लेखेको छ। तर जबसम्म उहाँको मृत्यु छैन त्यहाँ रहनु पर्यो। 26 पदमा के लेखेको छ भने त्यहाँबाट निस्किन्थ्यो भने, त्यो गाउँबाट, त्यो समाजबाट निस्किन्थ्यो भने यो के गरे, त्यो रगतको सातो लिने व्यक्तिले उहाँलाई पाएर मार्न पाउँथ्यो, सुरक्षा हुन्थेन। हामी यो चाहिँ एउटा उदाहरण हाम्रो निम्ति कि हामीले विश्वास गर्ने बेलामा येशू ख्रीष्ट हाम्रो यो पुजारी हुनुहुन्छ अनि उहाँमा हामी रहनु पर्ने हो। हामी उहाँबाट टाढा हुन्छौँ भने यो संसारले दण्ड दिने पाउँछ हामीलाई, हाम्रो आफ्नै गल्तीको न्याय हामीले पाउने योग्य छौँ। तर त्यो सहरमा रहँदै रहँदै परमेश्वरको सुरक्षा, परमेश्वरले हामीलाई सुरक्षा दिन्छ, पुजारीले सुरक्षा दिन्छ। अनि उहाँको मृत्युपछि मात्रै हामीले पुरै छुटकारा पाउनेछौँ। हामीले भर्खर त्यो उदाहरण देखेछौँ है नयाँ नियमको पुस्तकमा, येशू ख्रीष्टको मृत्युपछि मान्छेले छुटकारा पायो, मरेको मान्छे पनि फेरि बिउज्यो, किनभने यो उदाहरणको अनुसारको पुरा भयो। परमेश्वरले छुटकारा दिनुभएको छ। यो उदाहरण हामीले भेटाउँछौँ। अनि हामी अझै यो लेवीको पुस्तकमा फर्कौँ। अब हामी लेवीको पुस्तक 4 अध्यायमा हेर्दैछौँ। लेवीको पुस्तक 4 अध्यायमा हेर्दैछौँ। हामी एकचोटि 3 पदलाई हेरौँ फेरि, तर तपाईँले 1 देखि 3 पढिदिनुहोस्। लेवीको पुस्तक 4 अध्यायको 1 देखि 3।
परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्न, जब परमप्रभुले मनाही गर्नुभएका कुनै कुरामा कसैले अन्जानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीहरूले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँढे परमप्रभु अघि पाप बलि चढाउन तिनले त्यस साँढेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। कति अनि अभिषेक 3सम्म हो, 4सम्म भयो।
3सम्म मात्रै। ठिक छ, झन् राम्रो। हामीले यो अजन्मको पापको विषयमा यहाँ लेवी 4 अध्यायमा हामी हेर्दैछौँ। त्यो अजन्मको विषयमा हामी तपाईँले बुझ्नु भएको छ, अजन्म गरेको पाप कस्तो छ भने नबुझेको, तर हामी बाइबललाई अध्ययन गर्दै हामीले बुझ्छौँ है आफ्नै गल्तीको कुरालाई। अनि तुरुन्तै तपाईँले गल्ती बुझ्नुभयो भने तपाईँ आफ्नै पुजारीको नजिक जानुहोस्, तपाईँ त्यो शान्तिको सहरमा जानुहोस् है, तपाईँ आफ्नै पुजारीमा तपाईँले पश्चाताप गर्नुहोस्, येशूसँग पश्चाताप गर्नुहोस्, अनि उहाँले तपाईँलाई सुरक्षा साथमा राखिदिनुहुनेछ। तर तपाईँ येशूबाट टाढा जानुहुन्छ भने, तपाईँ फेरि अलग हुनुहुन्छ भने तपाईँको पापको दण्ड पाउनुहुन्छ है फेरि। त्यसकारण तुरुन्तै तपाईँले कुनै पाप थाहा पाउनुभयो आफ्नै जीवनमा, तपाईँले तुरुन्तै पश्चाताप गर्नुहोस्। त्यो 1 अनि 2 पदलाई त्यसरी बुझ्नुपर्छ। अब 3 पदलाई एकचोटि हेरौँ। यहाँ अचम्मको कुरा यहाँ लेखेको छ, यो त पुजारीले पाप गर्यो भने मानिसको माथि उहाँले गल्ती श्राप राखेको छ लेखेको छ 3 पदमा। पुजारीले गल्ती गर्छ, मानिसलाई श्राप हुन्छ। यो कुरा किन होला है? त्यो पुजारीले गल्ती गर्छ भने पुजारीलाई श्राप हुनु पर्यो नि, तर त्यस्तै भएको होइन। पुजारीले गल्ती गर्यो भने मानिसलाई श्राप हुन्छ। यो बाइबलमा उदाहरणमा हामीले थुप्रै देख्छौँ। अनि तपाईँ अनि मैले बुझ्नुपर्छ कि तपाईँको आफ्नै जिम्मेवारी छ, तपाईँको आफ्नै अधिकारको कुरा छ। जस्तो उदाहरणको निम्ति म श्रीमान हो, म बुवा हो, म परिवारको शिर हो है। बाइबल अनुसारले मेरो अधिकार छ यो परिवारमा। मैले गल्ती गर्छु भने मेरो परिवारले श्राप पाउँछ। यो दुःख लाग्दो कुरा हो, तर यस्तै हो है। किनभने म अधिकारी व्यक्ति, मेरो जिम्मेवारी छ। म मेरो जिम्मेवारी पुरै गर्दिनँ भने मेरो परिवारलाई असर पर्छ। यो एकदमै सजिलो उदाहरण, मैले जहिले पनि दिने उदाहरण यही हो कि म रक्सी खान्छु भने, म मातेको रक्सी खाइराख्छु भने मलाई दुःख भन्दा, मलाई चोट भन्दा मेरो परिवारलाई चोट हुन्छ। पाप त्यस्तै छ। राजा यो संसारको, यो देशको राजा खराब छ भने जनता चाहिँ दुःख पाउँछन्।
आमा बुवा मिल्दैन भने जहिले पनि झगडा गर्छन् भने छोरा छोरीको असर पर्छ, उहाँहरूलाई असर पर्छ जीवनमा। अनि यहाँ 3 पदले देखाउँछ, पुजारीले गल्ती गर्छ भने जनताले दुःख पाउने भयो। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। हामी विशेष यो पास्टरहरू, अगुवाहरू, श्रीमान, यो परिवारको शिर व्यक्तिहरू, आमाहरू, तपाईँको गल्तीले एकदम छिटो पश्चाताप गर्नुहोस्, नत्र चाहिँ तपाईँको परिवारले दुःख पाउनेछन्। यो एकदमै दुःख लाग्दो कुरा हो, तर साँचो हो। तपाईँ छिटो दगुर्नुहुन्न भने अनि येशूको मुनि रहनुहुन्न भने तपाईँको परिवारको माथि श्राप हुन्छ। हामी एकचोटि यसको उदाहरण हेरौँ है, दोस्रो सामुएलको पुस्तकमा। यो त एकदमै स्पष्ट उदाहरण छ यसको विषयमा। दोस्रो सामुएलको पुस्तक 24 अध्यायमा 2 पददेखि 4 पदसम्म पढिदिनुहोस्।
यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्शेबासम्म इस्राएलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको सङ्ख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदेऊन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्, तर मेरा मालिक राजाले त्यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इस्राएलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। आमेन।
हुन्छ, यहाँ हामीले के उदाहरण छ भने परमेश्वरले दाउद राजालाई बोल्नु भएको थियो, तपाईँको सिपाहीहरूलाई नगन्नुहोस्, किनभने म तपाईँलाई विजय दिन्छु। कति सिपाही छ तपाईँको भने गन्ने काम नगर्नुहोस्, नत्र चाहिँ तपाईँ घमण्डी हुन सकोस्, नत्र तपाईँ चाहिँ आफ्नै शक्तिको माथि विश्वास गर्न सक्नुहुन्छ। त्यसकारण गन्ने नगर्नुहोस्, किनभने लडाइँ म जित्नेछु। तर दाउदले गल्ती गर्नुभएको थियो। दाउदले चाहिँ यो आज्ञा दिनुभएको थियो आयुबलाई, तपाईँले गन्नुहोस् हाम्रो सिपाहीहरू कति छन्। अब हेर्नुहोस् परमेश्वरले दण्ड कसरी दिन्छ दाउदलाई। दाउदले गल्ती गर्ने हो, तर कसले दण्ड पाउँछ तपाईँले एकचोटि पढिदिनुहोस्। दोस्रो सामुएल 24 अध्यायको, दोस्रो सामुएलको पुस्तक 24 अध्यायको मैले ठिक पद लेखेको छैन यहाँ, 10 देखि 15 पदसम्म, 10 देखि 15 पदसम्म पढिदिनुहोस्।
हुन्छ। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर त्यसै बीचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि तीनवटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै म तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रुली चलोस्, अब विचार गर्नुहोस् र मलाई पठाउनुहुने कहाँ मैले के जवाफ लिनुपर्छ त्यो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयमा इस्राएलभरि परमप्रभुले रुढी पठाइदिनु भयो र दानदेखि बेर्शेबासम्म 70,000 मानिसहरू मरे। आमेन।
कति दुःख लाग्दो कुरा भयो यो। दाउद राजाले गल्ती गर्छ, जनता मर्छ। दाउद राजाले गल्ती गर्छ, 70,000 मान्छे इजरायलको व्यक्तिहरू मर्यो यो रोगले, हैन। कस्तो भयो भने हामी अधिकार पाइसकेर हाम्रो जिम्मेवारी छ, तपाईहरूको जिम्मेवारी छ, तपाई परमेश्वरसँग रहने जिम्मेवारी छ। तपाई परमेश्वरसँग रहनुहुन्छ भने तपाईको परिवारलाई आशिष हुन्छ। तपाई उहाँबाट निस्किनुहुन्छ भने तपाईको गल्तीको अनुसारको श्राप पाउनुहुन्छ। फेरि यहाँ हामीले के देख्छौँ भने दाउदले परमेश्वरबाट अलग भयो, परमेश्वरको आज्ञा अनुसारको जीवन जिएन, अनि परमेश्वरको सुरक्षाको सहरभन्दा बाहिर निस्कियो। अनि निस्किने व्यक्तिके परमेश्वरले के बोल्नुभयो भने अब त्यो तपाईँको गल्ती अनुसारको दण्ड मैले दिनुपर्छ, किनभने म न्यायाधीश हो। परमेश्वर असल न्यायाधीश हुनुहुन्छ। श्रीमान श्रीमतीहरू, तपाईँ परमेश्वरसँग रहनुहुन्न भने, तपाईँ उहाँभन्दा बाहिर निस्किनुहुन्छ भने तपाईँको पुरै परिवार निस्कियो है त्यहाँ तपाईँसँग। हो, उहाँहरू विश्वासी हो, तपाईँ पनि विश्वासी हुनुहुन्छ, तर त्यो पापको दण्ड फेरि यो नर्क जानुहुन्छ म बोल्दिनँ है। यो बुझ्नुहोस् कि दाउद नर्क गएको होइन, तर प्रतिफल उहाँले पाउनु परेको थियो। उहाँको परिवारले छोट पायो, अनि मेरो गल्तीको कारणले मेरो परिवारले छोट पाउन सकिन्छ। म पास्टर हो भने मेरो गल्तीको कारणले मेरो यो मण्डलीको विश्वासीहरूले छोट पाउन सकिन्छ। त्यसकारण हामी पनि त्यो सुरक्षाको सहरमा जहिले पनि रहने प्रयास गरौँ अनि परमेश्वरको शक्ति हामी मगाउँ यसको निम्ति। यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामी अर्को उदाहरण हेरौँ। यो पनि यो त घटना हो, अलिकति लामो छ, तर हामी उदाहरणहरू पढौँला। एकजनाको गल्तीको कारणले पुरै इजरायललाई छोट भयो। तपाईँले योशुको पुस्तकलाई पढ्नुभयो भने हामी एकचोटि हेरौँ। योशुको पुस्तक 7 अध्यायमा, जोसुआ, मैले त्यो ठिक बोलेछु कि नै थाहा छैन नेपालीमा, जोसुआ, योशुको पुस्तक 7 अध्यायको 1 देखि 13 पदसम्म पढिदिनुहोस्।
तर नाश नहोस्को निम्ति अर्पण गरिएका कुरामा इजरायलीहरूले अपराध गरे, किनकि आकानले जो यहूदा कुलको जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो। तब येशूले यरीहोबाट बेथलेहेमको पूर्वपट्टि बेथलेहेम आवनको नजिक ए सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिनीहरू गएर त्यस देशको च्यावा गर। तिनी मानिसहरू गएर एकको भेद लिएर अनि तिनीहरूले येशू कहाँ फर्केर आए भने, सबैजना नगएर पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर एलाई आक्रमण गरून्। यस सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँकाहरू थोरै मात्र छन्। यसैले तिनीहरूमध्ये करिब 3000 मानिसहरू गए, तर तिनीहरूलाई एका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई एका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सवारीसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। जब येशू र इजरायलका धर्मगुरुहरूले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो पारेर साँझसम्मै बसिरहेको रहे। अनि येशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तारेर एमोरीहरूका पन्जामा हाली हाली हामीलाई नाश गर्न किन ल्याउनुभयो? बरु हामी सन्तोष गरेर पारी नै रहन्थ्यौँ। हे परमप्रभु, इजरायलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भन्नु? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर मानिसहरूलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिरमा तपाईँलाई के गर्नुहुन्छ? परमप्रभुले येशूलाई भन्नुभयो, उठ त, किन यसरी घोप्टो पर्छस्? इजरायलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले तिनका आफ्नै मालसामानसँग राखेका छन्। यसै कारण इजरायलीहरू आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुका सामुन्ने ठिक फर्काउनेछन्, पीठ फर्काउनेछन्। तिनीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका मानिसहरूलाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। उठ, उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राख्नु भन्, किनकि परमप्रभु इजरायलीका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ। तिमीहरूका बीचबाट तिनीहरूले त्यो अर्पित माल नफ्याँकुन्जेल तिनीहरूका शत्रुहरूका सामुन्ने तिनीहरू खडा हुन सक्दैनौ।
हुन्छ, धेरै धन्यवाद। यहाँ अर्को दुःख लाग्दो उदाहरण दिएछ बाइबलले। अनि हामी एउटा शरीर हौँ है, यो मण्डली एउटा शरीर हो। अनि त्यो शरीरको एक अङ्गले गल्ती गर्छ भने पुरै शरीरलाई असर पर्छ। यहाँ एकदमै स्पष्ट उदाहरण पाइन्छ। यहाँ एकजना मात्रै, अचम्मको घटना के, एकजना आचान लोभी थियो अनि उहाँको लोभको कारणले पुरै इजरायललाई चोट पायो। उहाँ के गर्यो भने यो के अरे त्यो येरिकोको सहरको मान्छेको धन सम्पत्ति उहाँले लुकाइदिनु भयो लोभ भएर। परमेश्वरले के भन्नुभयो भने नाश गरिदिनुहोस्, त्यो पैसा तपाईँले नछुनुहोस्, उहाँहरूको धन सम्पत्ति श्रापित छ, तपाईँ आफ्नै पालमा नल्याउनुहोस्। तर उहाँले आफ्नै पालमा लुकाइदिनु भएको थियो। अनि पछि उहाँहरू आएको सहरको विरोधमा गएको थियो, उहाँ लडाइँमा गएको थियो। अनि त्यो लडाइँमा उहाँहरूले जित्न सकेन। उहाँ कतिजना 36 जनाको मृत्यु भयो। अनि पछि योसु एकदमै निराश भयो, आफ्नै कपडा छेद्नु भयो, रुनु भयो परमेश्वरको अगाडि, परमेश्वर तपाईँले किन विजय दिनुभएको होइन मलाई? अनि परमेश्वरले भन्नुहुन्छ 10 पदमा, तपाईँ किन यहाँ रुनुहुन्छ भन्नुहुन्छ, किन मसँग यहाँ बिन्ती गर्नुहुन्छ, किन कराउनुहुन्छ, तपाईँको बिचमा पाप छ अरे। अनि तपाईँको बिचमा पाप भएको कारणले कसरी विजय दिन सक्छु म? यो कस्तो प्रकारको कुरा हामी देख्छौँ यहाँ, होइन? हाम्रो बिचमा गल्ती छ भने हामी कसरी विजयको जीवन जिउन सक्छौँ? परमेश्वरले बोल्नुहुन्छ योसुलाई, तपाईँको जनहरूले गल्ती गरेको छ, त्यसै कारणले श्रापित भएको छ। विशेष 12 पदलाई हेर्नुहोस्, यसै कारणले उहाँहरूले विजय पाउँदैन, यस कारणले उहाँहरू जित्न सकिँदैन, किनभने उहाँ श्रापित भइसकेको। यो नेपाली ट्रान्सलेसन राम्रो भयो जस्तो लाग्यो त्यहाँ है। श्रापमा परेछन्, दण्डको योग्यमा परेछन्, किनभने मेरो सुरक्षाको सहरबाट बाहिर निस्किसक्यो, त्यसकारण प्रतिफल उहाँहरूले पाउनु पर्यो। मैले उहाँहरूलाई विजय दिन सकिँदैन। हामी जबसम्म परमेश्वरसँग रहँदैनौँ, परमेश्वरले हामीलाई सुरक्षा दिन सक्दैन। मैले बुझ्नुहोस् है मेरो कुरा, म मुक्तिको कुरा गरेको होइन यहाँ। हामी मुक्ति जसरी पायौँ, हामी परमेश्वरको विश्वास हामी गर्छौँ, तर मैले के कुरा गर्दैछु भने अनि के उदाहरण पाउँछौँ भने, विश्वासीले गल्ती गर्ने बेलामा परमेश्वरको सुरक्षाबाट अलग जान्छ, परमेश्वरको शान्तिको सहरबाट बाहिर निस्किनुहुन्छ, अनि परमेश्वरले त्यो व्यक्तिलाई प्रतिफल दिन्छ उहाँको पापको, अनि सुरक्षा दिँदैन, विजय दिँदैन। अनि यहाँ 12 पदमा के लेखेको छ भने, जबसम्म तपाईँले त्यो फोहोरी कुरालाई हटाउनुहुन्न, त्यो धन सम्पत्तिलाई तपाईँले हटाउनुहुन्न, त्यो श्रापित कुरा तपाईँले हटाउनुहुन्न, जबसम्म तपाईँले आचरणलाई मार्नुहुन्न, तपाईँले श्राप पाउनेछ, तपाईँले मुक्ति पाउन सक्नुहुन्न, भने विजय पाउन सक्नुहुन्न। यो 13 पदको लास्टमा एकदमै स्पष्ट है, 13 पदको अन्तिममा तपाईँको शत्रुको विरोध तपाईँ उठ्ने असम्भव छ जबसम्म तपाईँ पापमा रहनुहुन्छ। हाम्रो जीवनमा धेरै श्राप आउन सकिन्छ हामी पश्चाताप गर्दैनौँ भने। हाम्रो गल्तीको कारणले प्रतिफल हामी पाउँछौँ, हामी श्राप पाउँछौँ, हाम्रो परिवारले दुःख पाउँछौँ, हाम्रो मण्डलीले दुःख पाउँछ, किनभने हामी पश्चातापको जीवन जिउँदैनौँ।